नमस्कार, रे टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ। गीत सङ्गीतसँग सम्बन्धित चर्चा परिचर्चा र योसँग सम्बन्धित रहेका कलाकारसँगको कुराकानी, उहाँहरूको विचार यो मञ्च लोकमञ्च मार्फत प्रस्तुत हुँदै आइरहेको छ। गीत सङ्गीत मार्फत गीत सङ्गीतको क्षेत्रमा केही गर्छु भनेर लाग्ने कलाकार जो अग्रजदेखि अनुजसम्मका विभिन्न उहाँहरूको भनाइ, कतिपय गीत सङ्गीतको संरक्षणका लागि, मौलिक गीतको निरन्तरता र संरक्षणका निम्ति र कतिपय विभिन्न आफ्नो समुदायमा प्रचलित भाकाहरूको जगेर्नाका निम्ति र कतिपय विभिन्न सङ्घ संस्था मार्फत कलाकारको हक हित र गीत सङ्गीतको संरक्षणका निम्ति भनेर लागिरहनुभएका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने लोक भाकाका बारेमा, लोक बाजाका बारेमा, लोक नृत्यका बारेमा लोकका कुराहरू गर्दै कार्यक्रम लोकमञ्चमा हामी त्यसरी अघि बढ्ने गरेका छौँ। सोही क्रममा आज हामीसँग एकजना अतिथि हुनुहुन्छ जसको स्वरमा रहेका गीतहरू निकै लोकप्रिय रहेका छन्, निकै राम्रा छन्, मौलिकताले झल्किएका गीत छन्। हरेक प्रकारका भाका र हरेक प्रकारका गीतहरू गाउने र सिर्जना गर्ने जो कलाकारका लागि पनि विशेष केही प्रेरणा दिएर गीत सङ्गीतको क्षेत्रमा लाग्नको लागि महत्त्वपूर्ण त्यो भूमिका निर्वाह गर्नुहुने गायिका हामीसँग हुनुहुन्छ। 2061 सालमा पहिलो गीत उहाँले रेकर्ड गराउनुभयो। त्यसपछि क्रमबद्ध रूपमा केही केही गीतहरू आउन थाले। पछिल्लो क्रममा विभिन्न भनौँ विशेष अझै देउडा भाकाहरू उहाँले गाउनुभएका निकै लोकप्रिय छन्, धेरैले सम्झिन्छन् र सुझाव सल्लाहदेखि लिएर उहाँका गीत मार्फत प्रेरित भएर लाग्नेहरू पनि अहिलेका पुस्ताहरूले त्यस्ता खालका प्रतिक्रिया पनि दिनुभएको छ। त हामीसँग रहनुहुने कलाकार अतिथि हुनुहुन्छ गायिका शोभा थापा। उहाँसँग हामी आजको कार्यक्रम लोकमञ्चमा कुराकानी गर्छौँ, स्वागत गर्छौँ। स्वागत छ शोभाजी।
धेरै धेरै धन्यवाद छ हाम्रो प्रस्तोता भाइलाई पनि। रे टिभी हेरेर बस्नुभएका लाखौँ लाख दर्शकहरूमा म शोभा थापाको तर्फबाट जदौ नमस्कार भन्न चाहन्छु।
अहिले गीतहरू आइरहेका छन्, गत तिजमा पनि केही गीतहरू आए, चाडबाड विशेषका गीतहरू पनि तपाईँले गाइरहनु भएको छ।
हजुर हजुर
बेला बखतमा देउडा भाकामा लाइभ दोहोरी पनि प्रत्यक्ष रूपमा त्यो गायन त्यो पनि चलिरहेछ होइन।
हजुर
जे होस् व्यस्तता गीत सङ्गीतमै छ है।
हजुर। व्यस्तता चाहिँ गीत सङ्गीतमै छ र मेरो विशेष डिजिटल रेकर्डिङ स्टुडियो पनि छ। स्टुडियोको व्यवस्थापक भएको कारणले अब त्यहाँको म्यानेजमेन्ट पनि गर्नुपऱ्यो, गीत गाउनु पर्यो, जे होस् गीत सङ्गीतमै छु।
हो। स्टुडियो सञ्चालन भएको कति कति जति भयो?
मेरो 72 सालदेखि।
72 सालदेखि अहिले निरन्तर मजाले स्टुडियोमा कामहरू भइरहेको छ है।
हजुर, निरन्तर रूपमै छु। हजुर हजुर
ठिक छ। अब तपाईँको बाल्यावस्था सुदूरपश्चिमको बाजुरामा जन्मिनु चाहिँ फेरि इन्डियामा,
हजुर। मेरो चाहिँ जन्म चाहिँ इन्डिया भयो। 2.5 वर्षको उमेरदेखि नै बाजुरा प्रवेश, अब आमा बुवा काम गर्ने क्रममा इन्डिया हुनुहुन्थ्यो, त्यहीँ जन्मेँ। फेरि मभन्दा अगाडि चाहिँ बाँच्नु भएन रे, धेरै दाजु दिदीहरू बाँच्नु भएन। म 9औँ गर्भमा जन्मेँ इन्डियामै। मम्मीको धेरै उपचारपछि म जन्मेँ। जन्मिसकेपछि 2-2.5 वर्षपछि मलाई चाहिँ बाजुरा लिनुभयो। अनि त्यहीँ पढाइ लेखाइ गीत सङ्गीत बाजुराको माटोमै।
पढाइ पनि अलि ढिला तर चाहिँ खुबी चाहिँ निकै राम्रो थियो भन्ने पनि सुनिन्छ तपाईँको पहिला।
हजुर, म चेलीबेटी कक्षा पढेर स्कुल भर्ना गरेर अहिले डिग्री पनि गरिसकेको छु। हजुर
जे होस् बाजुरामा बाल्यावस्था रमाइलो भयो, सुख दुःख।
हजुर। रमाइलो, कहिले दुःख पनि भयो, कहिले सुख पनि भयो, रमाइलो पनि भयो। त्यस्तै तरिकाले मेरो बाल्यकाल सामान्य परिवारमा जन्मेको मान्छे।
विद्यालयमा पनि रमाइलो भयो तपाईँको, गीत पनि गाउने, विभिन्न प्रतिभा।
विद्यालयमा चाहिँ अब पहिला पहिला त्यो शुक्रबारे कार्यक्रम हुँदाखेरि कहिलेकाहीँ हाजिरी जवाफ प्रतियोगिता अनि वाद विवाद, वक्तित्व कला लगायत अब विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा मेरो धेरै जसो एकदमै सहभागिता हुन्थ्यो। म त्यसमा भाग लिइरहन्थेँ। पछि चाहिँ 2061 सालमा चाहिँ म एसएलसी पास गरेर धनगढी आएँ। धनगढी आएपछि सबैजनाले कैलाली बहुमुखी क्याम्पसमा चाहिँ म एडमिसन भएँ 11 क्लास पढ्नका लागि। सबैजनाले त्यहाँको माहौलमा चाहिँ म पनि हुलमिल भएँ। स्वर सुन्दाखेरि मिठो छ, अब यही फिल्डमै लाग्दा राम्रो होला भनेर मेरो आदरणीय दाजु हर्क खडायत ध्वज महरा दाई हुनुहुन्छ। उहाँहरूले चाहिँ गीत गाउने अवसर दिनुभयो 2061 सालदेखि मेरो।
61मा
त्योभन्दा अगाडि त अब वन बेत, वनपाखा, दाउरा घाँस, स्कुल, विभिन्न हाम्रो बाल समूहका कार्यक्रमहरू, जिल्लामा गीतहरू गाइरहन्थेँ, प्रतियोगितामा भागहरू लिइरहन्थेँ। तर रेकर्डिङको रूपमा चाहिँ 2061 सालदेखि नै ध्वज महराको गीतबाट मेरो सुरु भयो।
रेकर्डिङ त्यो बेला कुन उतै भयो?
उतै सङ्गीत सौगात हाम्रो आदरणीय दाजु नरेन्द्र राज रेग्मीज्यू वरिष्ठ देउडा गायक हुनुहुन्छ, उहाँको स्टुडियो थियो त्यहीँ। हजुर हजुर हजुर
ए, उतै नै रेकर्ड गराउनु भयो है। पहिलो गीत जे होस् पहिलेदेखि नै गीत सङ्गीतमा लाग्छु, रेकर्ड गराउँछु भन्ने सोच पनि थियो तपाईँको उता बाजुरामा हुँदाखेरि?
हजुर हजुर। बाजुरामा हुँदाखेरि यो फिल्डमा चाहिँ केही गर्छु भन्ने जोस जाँगर चाहिँ थियो।
त्यस
अब प्राविधिक कुराहरू चाहिँ त्यति अब विकट ठाउँमा त्यति थिएन। अब उसरी त नलेज लिनुपर्ने, म्युजिक सिक्नु पर्थ्यो, सिक्न पाइएन। त्यहाँबाट अब गीत सित अब काहीँ रेकर्डिङ गरौँ भनेर भन्न पनि धनगढी आउनुपर्ने कि काठमाडौँ आउनुपर्ने। अब हाम्रो गाउँठाउँमा चाहिँ चेलीबेटीहरूले, छोरी बहिनीहरूले चाहिँ घर छोडेर जानु हुँदैन, घरभन्दा टाढा बस्नु हुँदैन भन्ने कन्सेप्ट पनि थियो। त्यसलाई पनि चिर्दै म उच्च शिक्षा अध्ययनको लागि धनगढी आएँ। धनगढी पढेँ अनि त्यहीँ गीत पनि गाएँ, जागिर पनि गरेँ।
उतै ए जाहेर पनि गर्नुभयो।
हजुर, त्यस्तो हो। हजुर।
अनि अभिभावकमा चाहिँ कस्तो, जस्तो घर परिवार आमा बुवाहरूको प्रतिक्रिया कस्तो आउँथ्यो गीत सङ्गीतको क्षेत्रमा लागिरहँदाखेरि?
अभिभावकको चाहिँ उसरी अब गीत सङ्गीतमा भन्दा अब अरू नै पार्टमा यसो अधिकृत सरकारी जागिर अनि त्यतातिर चाहिँ उहाँहरूको अलिकति इच्छा थियो। मैले चाहिँ अब गीत सङ्गीतमै केही गर्छु, यसैमा इन्ट्रेस्ट छ भनेर नसा जस्तो लाग्यो।
बल्ल बल्ल आफ्नो सोच आफ्नो सपना अनुसारको सन्तान छोरी होइन, जो हुर्क्यो बढ्यो बाँच्यो, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नाम पनि चलाउँदै गएकोमा चाहिँ होइन खुसी।
हजुर। अहिले चाहिँ खुसी हुनुहुन्छ। पहिला त्यतिखेर चाहिँ अब अझै पढेर अलि सरकारी कर्मचारी भएको भए भन्नेमा हुनुहुन्थ्यो। अहिले चाहिँ अब ठिकै छ, यसमा राम्रै छ भनेर खुसी हुनुहुन्छ।
काठमाडौँ आउनुभएको चाहिँ उतै केही दुई तिनवटै गीतहरू गरिसकेपछि आउनुभयो कि
म चाहिँ 61 सालमा रेकर्ड भए पनि यहाँ चाहिँ 64मा एउटा तालिमको लागि आएँ। फेरि यहीँ अलिअलि काम पनि खोजेर म यहीँ म्युजिक सिक्छु भनेर बसेँ। फेरि अझ त्यति टिकिएन भनौँ न, यहाँ धेरै समस्या हुने, त्यो जागिर पनि छुट्यो अनि गाह्रो भयो।
सिक्नुभयो?
म्युजिक जोइन चाहिँ भएँ, फेरि उता जानु पर्यो।
ए
यसो 1-2 महिना गएँ, उता जानु पऱ्यो र फेरि भएन, सिकाइ नै भएन।
ए अनि पछि त पछि त्यो गर्नु
पछि त अब बिहा गरेर 66 सालमा आएको म।
जे होस् पछि चाहिँ सिक्यो कि सिकेन?
पछि पनि यसो सरगम त यसो कहिलेकाहीँ यसो उ भयो, प्र्याक्टिस भयो, त्यति सिकिएन।
बाजुरामा कलाकारहरू अहिले पछिल्लो क्रममा पनि होइन पहिलेदेखि अब धेरै हुनुहुन्छ, सिर्जना गर्ने गाउने होइन थुप्रै हुनुहुन्छ।
हजुर, थुप्रै। हजुर।
पहिला तपाईँले सुन्ने गाउने चिन्ने होइन कलाकारहरूमा को को पर्नुहुन्थ्यो?
अब पहिला त हाम्रो नन्दकृष्ण जोशी, यज्ञराज भट्ट, नरेन्द्र राज रेग्मी, अब हाम्रै जिल्लामा कुरा गर्ने हो भने रमेश मिलन, लालबहादुर थापा, प्रकाश थापा, राजेन्द्र शाह, सुशीला मम्मी भनौँ होइन, मेरो मित मम्मी सुशीला रौले, त्यसै गरेर कीर्तिबहादुर सिंह, मन रोकाया, अनि हाम्रो बाजुराको हकमा कुरा गर्ने हो भने उहाँहरूप्रति कृष्ण दानी पनि, उहाँहरूप्रति मेरो उच्च सम्मान पनि छ।
हो,
त्यसै गरेर अब सुदूरपश्चिममा त अब धेरैजना हुनुहुन्छ, भुवन दाहाल लगायत भोजराज भट्ट, पवित्रा भण्डारी, हरिना साउद, महेश आउजी, अनि अन्तराम विष्ट, टेकराज अवस्थी लगायत धेरैजना हुनुहुन्छ।
धेरै।
उहाँलाई नमन गर्न पनि चाहेँ, सम्मान गर्न पनि चाहेँ।
तपाईँको सुरुवातको साङ्गीतिक जुन चरण अवधिमा देउडा सङ्गीतमा रहने कलाकारहरू र काठमाडौँमा हुने केही कार्यक्रम भयो भने पनि कमै मात्रामा हुनुहुन्थ्यो होला है त्यो बेला?
डिग्रा दिदी। हजुर। हामी त यहाँ त आउने चान्सै थिएन।
उतैतिर थियौँ हामी सबै।
होइन, आउँदाखेरिको सुरुवातको चरणमा 64 65 भनौँ न 66 त्यो बेलातिर
हजुर। अब सबैजना यहाँ हुनुहुन्थेन, कोही यहाँ पनि हुनुहुन्थ्यो।
हो त।
चाँदनी मल्ल दिदी, शङ्करसिंह विष्ट अनि महेश दाईहरू चाहिँ यतै हुनुहुन्थ्यो। अरू चाहिँ अब जिल्लातिरै, उता परदेशतिरै, धनगढीतिरै त्यतै हुनुहुन्थ्यो। हजुर।
विशेष त देउडा सङ्गीतको सम्बन्धमा, देउडा नृत्यको सम्बन्धमा, गीतको सम्बन्धमा के बुझ्नु भएको थियो सुरुवातका चरणमा? कलाकारलाई भेटिसकेपछि पनि भन्नुभयो होला, अझै धेरै कुराहरू बुझ्ने खोज्ने क्रम पनि रह्यो होला होइन?
हजुर, अब देउडा भनेको अब देवी देवताका गीतहरू गाउने होइन। हाम्रो चाहिँ मठ मन्दिर माडु भन्छन् के, मठ मन्दिरलाई माडु भन्छौँ हामी, त्यहाँ गाउने मागल। अब डेढ पाइला, अब देउडा खेल्दाखेरि डेढ पाइला हान्दाखेरि देउडा भयो भनेर यसरी परिभाषित गर्नुभएको छ धेरै विज्ञहरूले, दाईहरूले। हाम्रो यज्ञराज उपाध्यायजी हुनुहुन्छ, उहाँले, नन्दकृष्ण जोशीजी हुनुहुन्छ, उहाँहरूले लेख बेला बेला लेखिरहनुहुन्छ होइन। अब देउडा त अब सुदूरपश्चिमको लागि एउटा मुटु नै। त्यसपछि हाम्रो यो जो नेपाली भाषाको उद्गम स्थल नै जुम्लाको सिजा हाम्रो यो सुदूरपश्चिमेली भाषाबाट नै त भए हो नि। गोर्खा भनेको यो हो, यो भनेको यो हो भनेर होइन पृथ्वीनारायण शाहले पनि भन्नुभएको छ त्यसरी।
हो।
हजुर।
अब तपाईँको स्वरको सम्बन्धमा जस्तो प्रतिक्रिया दिने, त्यो स्वर मेरो स्वर राम्रो छ भनेर आफू पनि दङ्ग पर्ने हो रहेछ भनेर खुसी लाग्ने होइन, प्रेरित हुने, ऊर्जा मिल्ने, त्यस्ता भन्ने केही थियो होला तपाईँलाई धेरै होइन पहिला गुरुजनहरू भइहाले?
हजुर। हजुर। पहिला त अब हामीहरू चाहिँ स्कुलका कार्यक्रम हुँदा, कलेजका कार्यक्रम हुँदा चाहिँ अब त्यो राईझुमा भन्ने गाउँथ्यौँ। राईझुमा हाम्रो यज्ञराज दाईको गीत, त्यो गाउँदाखेरि सबैले मिठो छ, राम्रो छ भन्ने, अब गाउँका ठाडी भाका गाउने राम्रो छ भन्ने गर्नुहुन्थ्यो। अब त्यही प्रेरणा, त्यही हौसलाले अब म पनि ठिकै छ भनेर यो फिल्डमा छिरेँ।
पछि अब काठमाडौँमा रहिसकेपछि गीत सङ्गीतकै कामहरूमा लाग्छु भनेर केही गीतहरू गरिरहनु भयो 72मा।
हजुर, त्यो त धेरै पछि हो, 2072 सालमा स्टुडियो खोलेको हो। त्योभन्दा अगाडि त जे होस् केही गीतहरू रेकर्ड भए, तर त्यति कन्टिन्युटी भएन।
केही गीतहरू त रेकर्ड त भए।
2072 सालपछि त रेगुलर जस्तो उसरी मैले अब कस्तुरी एउटा सुनाउँछु एउटा गीत। हाम्रो आदरणीय दाजु राजेन्द्र शाहजी हुनुहुन्छ, सुदूरपश्चिमको लोकप्रिय सर्जक हुनुहुन्छ। उहाँका थुप्रै गीतहरू मैले गाउने अवसर पाएँ, उहाँलाई नमन गर्दै गाउन चाहन्छु। यो चाहिँ विजय थापा र मेरो आवाजमा छ स्वर। कस्तुरी बासै छ रङ्ग उड्यो कपुरको, कस्तुरी बासै छ रङ्ग उड्यो कपुरको, साई तेरो आशै छ मिठो बोले गैलो वचन भन्ने गीत छ हाम्रो। त्यो गीत चाहिँ एकदमै मैले किर्तिपुरमा सुटिङ गरेँ। सुटिङमा मात्र 200-300 जना मान्छे उपस्थित हुनुभयो।
ए
त्यसपछि यो देउडा गीतमा चाहिँ अलि केही हुन्छ जस्तो छ भनेर पछि लालबहादुर धामीले मेरो गीत यो ढिला आए पनि लालबहादुर धामीको गीत हाम्रो अछामी बड्डोभन्दा अगाडि यही नै हो सुटिङ गरेको हामीले। तर मेरो चाहिँ अब प्राविधिक कारणले कहाँ एडिट सिडिट गर्नेले ढिला गरे र अलि पछि आयो। अनि यो गीत गाएपछि अलिकति मैले पनि काम पाएँ, दिनमा 2-4वटा 5वटा गीतहरू गाउने अवसर पाएँ। अनि त्यस्तै गरेर
गीतहरू गाउँदै अघि बढ्नु।
गीतहरू गाउँदै यहाँसम्म पुग्यो भनौँ।
ओहो, गजब, निकै राम्रो। आजभोलि अझै आउने कतिपय गायक गायिका हुन्छन् नि भर्खरका आउनुभएका, उहाँहरूले पनि भन्नुहुन्छ कि शोभा थापा दिदीका गीतहरू, उहाँले कलाकारलाई दिने माया र दिने सुझाव, देखाउने बाटो होइन, अझै त तपाईँको रेकर्डिङ स्टुडियो
हजुर। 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 होइन, मैले त सबैका लागि राम्रै गर्ने हो नि त। म त अब सुदूरपश्चिमको एउटा गायिका पनि होइन, अब सबैको लागि रोल मोडेल पनि हो नि।
हो,
दुःख कष्ट गरेर पहिला पहिला कहाँ हाम्रो समाजले त्यसरी गीत गाएको हिँडेको राम्रो मान्थ्यो त होइन।
तपाईँहरू जस्तोले यस्तो खालको भूमिका नखेलेदेखि, ननिभाएदेखि, नगरेदेखि अब आउने नयाँका लागि कसरी हुन्छ फेरि होइन, गाह्रो हुन्छ नि त उहाँहरूको
अनि हजुर। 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 हजुर।
हजुर।
हुन त भन्छन् कतिले, अब आजभोलि यो विभिन्न सामाजिक सञ्जालहरू डिजिटल समय अवधि छ, सहजै छ भन्छन्, तर पनि अनुभवी कलाकारले
हजुर, गाह्रो छ नि। अब अहिले पनि चलेका कलाकारहरूलाई गीत पाएर गाउन कति गाह्रो छ होइन।
हो।
अब लगानी त्यस्तै छ हेर्नु होइन। धेरै गीतहरू अब कतिपय प्रतिभाहरू स्वर मिठा हुन्छन् तर लगानीको कारणले गर्दा पछाडि पर्नुभएको छ। अब तर मैले चाहिँ मेरो स्टुडियोमा अब नयाँ प्रतिभाहरूलाई प्रोत्साहन पनि गरिरहेको छु। मैले सक्दै सकेन भने रेकर्डिङको व्यवस्था पनि गरेको छु होइन। नयाँ प्रतिभालाई मिलाएर अरूभन्दा अरूले धेरै पैसा लिनुहुन्छ, मैले अलि मिलाएर पनि रेकर्ड गरेको छु। किनकि यो देउडा चाहिँ तपाईँको लोकदोहोरी गर्ने चाहिँ अस्ट्रेलिया अमेरिकाका हुन्छन्, हाम्रो नितान्त यो देउडा गीत गर्ने चाहिँ अहिले अहिले चाहिँ दुबई, कतार, साउदी, मलेसिया अनि जापानतिर गए पनि प्रायः जस्तो गीत गाउने, गीत रेकर्ड गर्ने हाम्रो गायक सर्जकहरू चाहिँ इन्डियामै बस्नुहुन्छ। इन्डियामा अब कमाउनु त कमाउनुहुन्छ होला, तर एभरेजको आधारमा धेरै स्यालेरी चाहिँ विदेशको भन्दा इन्डियामा कमै हुन्छ। अब उनीहरूको त्यही स्यालेरीले फ्यामिली पाल्नु पर्यो, आफ्नो जीविकोपार्जन गर्नु पर्यो होइन। एक नम्बरमा त घाँस बास कपास हो, दोस्रोमा चाहिँ मनोरञ्जन हो नि त हो। अनि उहाँहरूले कोहीबाट 1000 कोहीबाट 2000 उठाएर रेकर्ड गर्नुहुन्छ। उहाँलाई त्यसरी ढाड सेक्ने गरेर महँगो लिन पनि मिलेन, ठिक्कै न्यूनतम चार्ज मात्रै लिएर रेकर्डिङ गर्ने गरेको छु मैले मेरो स्टुडियोमा।
ठिक छ, त्यो पनि गीत सङ्गीतको लागि एउटा प्रवर्धन गर्ने होइन राम्रो अभियान हो।
हजुर हजुर। संस्कृतिलाई चाहिँ संरक्षण प्रवर्धन गर्ने उद्देश्य त हो नि होइन। जसरी पनि जस्तो कि अब हामीले गीत गाएन भने, हामीले देउडा रेकर्डिङ गरेन भने अब झापाको मान्छे आएर त गर्दैन होइन।
हो, ठिक छ,
हामी सुदूरपश्चिमकै मान्छेले रेकर्ड गर्ने हो, सुदूरपश्चिमकै मान्छेले देउडा गाउने हो। त्यो भएर पनि उहाँहरूलाई हौसला प्रोत्साहन स्वरूप पनि मिलाएरै गरिरहेको छु।
ठिक छ। अन्य चर्चा पनि हामी जोड्छौँ नै।
हजुर हजुर।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्च तपाईँ हेर्दै हुनुहुन्छ रे टेलिभिजन मार्फत प्रस्तुत भइरहेको छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ अतिथिको रूपमा गायिका शोभा थापा हुनुहुन्छ, जसको स्वरमा रहेका गीतहरू निकै लोकप्रियता हासिल गर्न सफल पनि भएको छ। उहाँसँग हामीले कुराकानी गर्दै अघि बढ्दैछौँ। अब विशेष डिजिटल मार्फत होइन त्यो गीतका कामहरू होइन विविध कामहरू चाहिँ गर्दै आइरहेको छ। अहिले भनौँ न जस्तो कि कतिपय पूर्वका गीतहरू कुनै केही स्टुडियोमा गर्दा राम्रो अथवा देउडा गीतहरू सुदूरपश्चिमका भाकाहरू चाहिँ केही खास खास स्टुडियोहरूमा चाहिँ राम्रो हुन्छ भन्ने खालको त्यस्तो खालको चाहिँ त्यो परिपाटी पनि छ कि भन्ने कलाकारहरूले, जस्तो चाहिँ अन्य भाकाहरू पनि त राम्रो त हुने नै, तर विशेष देउडाको लागि चाहिँ एक नम्बरमा विशेष।
देउडाको लागि अझै मेरो स्टुडियोमा चाहिँ सबै खालका गीतहरू रेकर्डिङ हुन्छन्, तर देउडा चाहिँ बढी हुन्छन्, किनकि म उताको भएर अब त्यो त्यसरी कनेक्ट भए होला नि त। बढी चाहिँ देउडा हुन्छ। देउडाको लागि चाहिँ खोज खबर गरेर पनि मेरोमा आइपुग्नुहुन्छ सबै।
हो।
हजुर
अब तपाईँको भनौँ न पारिवारिक पृष्ठभूमिमा पनि कुरा गर्दाखेरि तपाईँको श्रीमान पनि गीत सङ्गीतमै होइन, उहाँ पनि गाउने
हजुर। मेरो चाहिँ उहाँ विजय थापा मेरो आफ्नो अभिभावक श्रीमान, एरेन्ज पनि गर्ने, उसो परे शब्द पनि बनाउने, स्वर पनि मिठो, सबै टेक्निकल पार्टहरू उहाँले नै हेर्नुहुन्छ, एडिट, मिक्सिङ, रेकर्डिस्ट सबै हजुर उहाँले हेर्नुहुन्छ।
हो, जम्मै अडियोका कामहरू सबै फाइनल गर्नुहुन्छ।
मलाई सहज छ अहिले।
विशेष तपाईँहरूको गीत सङ्गीत मार्फत नै भेटघाट भएको?
हाम्रो चाहिँ गीत सङ्गीतकै क्रममा भेटघाट भएको 2061 सालमा भेट भयो, बिहे चाहिँ 2066मा।
ए ए ल ठिक छ।
हजुर।
जे होस्, अब हरेक कामहरू गर्नको लागि अब एउटै क्षेत्र भइसकेपछि बुझ्नको लागि चल्नको लागि सहजता पनि हुन्छ नि है, भइरहेछ पनि।
हजुर। सहजता भयो। हजुर हजुर।
जस्तो कतिपय यस्तै दोहोरीकै क्षेत्रमा लाग्ने जो कलाकारिता क्षेत्रमा लाग्ने जोडीले पनि यस्तै सफलता प्राप्त गरेका उदाहरणहरू केही केही छन्, जसमा तपाईँहरू पनि पर्नुहुन्छ है।
हजुर हजुर, म पनि पढ्छु। हजुर
अब विशेष देउडा भाका लगायत अन्य अन्य भाकाहरू पनि अन्य गीत हरेक क्षेत्रमा गुन्जने गीतहरू तपाईँले गाइसक्नु भएको छ होइन?
हजुर हजुर हजुर।
काँड क्षेत्रमा प्रचलित भाका
काँड क्षेत्रमा अब तिजहरू, दोहोरी। हजुर
लगायत सबै खाले गाइसक्नु भएको छ है।
हजुर हजुर।
सिर्जना चाहिँ
सिर्जना पनि अब एउटा त मैले पनि सिर्जना गरेको गीत छ, एक टुक्का सुनाउँछु म, कम्पनीका माला भन्ने त्यो गीत गाउँछु। कम्पनीका माला, कम्पनीका माला, गुबा डोरी टल्कायाका। कम्पनीका माला, कम्पनीका माला, गुबा डोरी टल्कायाका। डल्फल्याइला गाला, डल्फल्याइला गाला, कै कि हौ बाहुरी सुवा। यो चाहिँ आदरणीय दाजु भुवन दाहाल र मेरो आवाजमा रहेको कम्पनीका माला।
कम्पनीका माला है। तपाईँले गाउनुभएको गीत त धेरै सयौँ छन् नि, धेरै राम्रा राम्रा छन् है, कतिपय राम्रा भएर।
यो गीत पनि राम्रै चलेको थियो। हजुर हजुर हजुर। अब अहिले पनि काहीँ स्टेजतिर गयो भने कम्पनीका माला अनि के अरे धेरै गीतहरूमध्ये यो पनि चोइसमा पर्छ कि। हजुर।
विशेष देउडा क्षेत्रमा तिजका भाका अथवा देउसी भैलेका भनेर छुट्टै नहुने, समग्र नेपालमा गुन्जने खालको जस्तो चाहिँ हुने है।
हाम्रो अब समग्रै हुन्छ। हजुर। देउडामा चाहिँ अब खेलको बढी हुन्छ, अब कोही कोही नाच्ने पनि हुन्छन्। अब हाम्रो मैले अब हुर्क्याउली गीतहरू पनि रेकर्डिङ गरेको छु। अब हाम्रो आदर सम्मानित व्यक्तित्व महेन्द्र साई राजकोटी हुनुहुन्छ, एक टुक्का सुनाउँछ है त।
हुर्क्यौली हो यो त अब धेरैजसो कतिले भन्न चाहिँ भन्छन् तर गाउन चाहिँ गाउँदैनन् होइन, किनकि अब यो व्यावसायिक धारमा अँगालेर हिँडेका छन् कि अहिले कलाकारले होइन।
हजुर। हजुर।
यस्ता भाकाहरूलाई प्रवर्धन जगेर्ना।
यसलाई चाहिँ अब हुर्क्याउली टाइपको गीत हो यो, महेन्द्र साई राजकोटीको लय शब्दमा गाएको। म एक टुक्का सुनाउन चाहन्छु है त। अब ताली पनि पिट्नु होला है त।
ल
दिलभित्र छ फोटो आँखाउडा भन भन घुम्दा, दिलभित्र छ फोटो आँखाउडा भन भन घुम्दा, म कोद्याको रोटो साई हौला नौनेका डल्ला, म कोद्याको रोटो साई हौला नौनेका डल्ला, म कोद्याको रोटो साई हौला नौनेका डल्ला, हे म कोद्याको रोटो साई हौला नौनेका डल्ला भन्ने चाहिँ हाम्रो कर्णालीतिरको।
भनेको यो कर्णालीतिर अझै प्रचलित विशेष यसले भन्न खोजेको चाहिँ विषयवस्तु चाहिँ अब
हजुर। पोहोर साल बजारमा आएको। दिलभित्र छ फोटो आँखाउडा भन भन घुम्दा भनेको अब आँखाभित्र एकदमै जहिले पनि देखिने फोटो अब दिलभित्र छ भने के। अनि म हुँला तिमी चाहिँ कोदिया रोटो हौ, म नौनी हुँला भनेको के।
ए गजब हो, गजब हो।
हजुर। नौनी र कोदोको रोटी, कोदोको रोटीमा नौनी खानलाई कति मजा आउँछ। अब त्यो त तपाईँले खानु भएको छ कि छैन, एकपल्ट खाएर हेर्नुहोला।
होइन, नौनी अझ घिउ होइन, खाएको छु
घिउ मतलब घिउ होइन, कोदोको रोटोसँग मिठो भए भएर एकअर्काको केटाकेटीको माया र प्रेमलाई नौनीको डल्लो र कोदोसँग जोडियो त्यसरी।
त्यो स्वाद होइन। जे होस् धेरै राम्रो है।
हजुर हजुर
विशेष त अब अन्य अन्य क्षेत्रमा गुन्जने होइन, जस्तो अब केही चाडबाड विशेषका गीतहरू, त्यस्ता गीतहरूमा पनि तपाईँले स्वर दिइसक्नु भइसकेको छ नि है, थुप्रै गीतहरू वर्षेनी त्यस्ता गीतहरू पनि आइरहेका छन्।
हजुर हजुर हजुर। तिजका गीतहरूमा पनि हजुर हजुर छन्।
कतिपय सिर्जना गर्ने सर्जकहरूले अझै अब तपाईँको त स्टुडियो पनि, स्टुडियोमै रहँदाखेरि गायिका खोज्न टाढा जान पनि नपर्ने सोच होइन।
होइन होइन, गायिका त अब उहाँहरूको चोइस अनुसार राख्ने हो नि। अब कोहीले कसलाई भन्ला, कसले कसलाई भन्ला। अब स्टुडियो पो मेरो हो होइन। अब मैले ल दिदी तपाईँ आफै गाउनुहोस् भनेका गीतहरू मैले गाउने हो, नभए अब फलाना गायिकालाई राखिदिनु है भन्यो भने मैले चाहिँ उहाँ गायिकाज्यूलाई बोलाएर उहाँको पारिश्रमिक दिएर अनि त्यसरी गाउन लाउने हो।
सुरुवातमा तपाईँले गर्दाखेरि चाहिँ आफ्ना प्रस्तुतिहरू होइन त्यो गर्नको लागि चाहिँ कतिको गाह्रो अप्ठ्यारो भनौँ न सुरुवातदेखि नै हुन त तपाईँ विभिन्न ठाउँमा जागिरमा पनि गर्नुभयो होइन।
हजुर हजुर। सुरुवातमा त धेरै गाह्रो नि। अब त्यतिखेर अब दिदीहरू हरिना साउद, पवित्रा भण्डारी, हेमा मडै, ढिक्रा दिदीहरू बेसरी चल्नुभएको, हामी भर्खर गाउँबाट आएको, गीतै पाइन्थेन। अब फाटफुट्ट अब कोहीले ल ठिक छ भनेर हाल्यो भने हो, नत्र गीतै पाउन गाह्रो हुने। त्यसपछि मैले आफैले पनि कमाएर रहर लागेर 2063 सालमा गीत रेकर्ड गर्न आएँ म। 2063 सालको रेकर्ड हो। पछि त्यो डेट पनि हराइदिए एकजना म्युजिक कम्पनीले। अझ गीत रेकर्ड गर्न त त्यति गाह्रो छ, त्योभन्दा गाह्रो चाहिँ फेरि बजारमा ल्याउनलाई गाह्रो। अहिले त अब आफ्ना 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 घर घर युट्युब छन्, त्यति गाह्रो छैन।
सुरक्षितै नहुनु।
त्यतिखेर के हुन्थ्यो, जस्तो मैले गीत रेकर्ड गरेँ, रेकर्ड गरिसकेपछि अर्को जनाको कम्पनी हुन्थ्यो,
हो,
त्यो कम्पनीसँग अब निश्चित एग्रिमेन्ट गर्ने, अब कति प्रतिशत दिने, कति के गर्ने, रोयल्टी के कति कसरी दिने भनेर एग्रिमेन्ट गरेर त्यही अनुसार चाहिँ क्यासेटहरू डबिङ गरेर उसरी त्यसरी नै व्यवस्थापन हुन्थ्यो क्या त्यो बजार व्यवस्थापन।
त्यो बेला गीत पनि गयो, आफ्नो लगानी पैसाहरू पनि गयो।
मैले त अनि यहाँ आएर निषादमा रेकर्ड गरेँ। त्यो अघि मैले जो कम्पनीका माला गाएको त 63मा हो। पछि मैले कहिले निकालेँ भन्दाखेरि 72 73मा स्टुडियो खोलेपछि आफैले रेकर्ड गरेर निकालेँ।
9 वर्षपछि फेरि गाउनुभयो, हरायो।
त्यो हरायो क्या त्यो गीत। त्यो गीत लगायत 4-5वटा गीत थियो। अनि त्यो गीत हरायो, एकजना कम्पनीवालाले हराइदिनु भयो। हराएपछि त्यो ड्याट कहाँ छ के छ भनेर खोजेँ, खबर पनि गरेँ, त्यो त हरायो भन्नुभयो।
पछि कम्पनी माला जस्तै गीतहरू त निस्केनन् त्यो बिचमा,
त्यो बिचमा निस्क्यो, म त बिर्सी पनि हालेँ। त्यो बिचमा त थुप्रै गाएँ मैले, बढी जस्तो जिङ्गल गाएँ।
होइन? मतलब तपाईँकै त्यो सङ्गीत जस्तो के कम्पनीको मालाकै जस्तो हरायो नि, जब हरायो गीत।
हजुर, त्यसै त कहाँ पाउनु, त्यो त एकदम राम्रो चलेको गीत।
अँ अँ
अनि पछि धेरै गीत गाएँ मैले। धेरै दुःख भयो पहिला त, गीतै नदिने। अब अहिले पनि त कार्यक्रम भयो भने आफ्ना मान्छेहरूलाई दिने, विदेशका स्वदेशका। अनि महोत्सव लाग्यो भने फलानाकी साली, फलानाकी साथी, फलानाकी गर्लफ्रेन्ड, अझ फलाना निकटका हलाना, अझ फलाना नेताका, अझ फलाना उद्योग वाणिज्य सङ्घका के अरे अध्यक्षका नजिकका, उनीहरूको आफ्नो जो पाइक पर्ने उनीहरू पो कार्यक्रममा गइरहेछ त।
अँ
खै त डिक्रावादी कार्यक्रममा जान्छन् त। डिक्रावादी भने त पुरानो सर्जक हो होइन, नरेन्द्र राज रेग्मी जानुहुन्छ त होइन।
हो
फाटफुट्ट नजिक पर्ने अलि कम यातायात कम खर्च हुने ठाउँमा चाहिँ बोलाउँछन्। अब त्यसरी अब उहाँलाई बोलाउनै पर्छ, उहाँको लागि पनि संरक्षण अलिकति उहाँलाई पनि प्रायोरिटी दिनुपर्छ भन्ने हिसाबले चाहिँ बोलाएको हुँदैन कि आयोजकलाई चाहिँ, आयोजकहरूले चाहिँ सबै ठाउँमा अब आफआफ्ना मान्छेलाई, राम्रा मान्छेभन्दा पनि हाम्रा मान्छेको प्रायोरिटी भयो।
हो हो हो, त्यो कारणले गर्दाखेरि पनि गीत सङ्गीतको क्षेत्रको अवस्था चाहिँ अलि भनौँ न सोचे रूपले अगाडि बढ्न सकेको छैन, होइन?
हजुर, गीत सङ्गीत क्षेत्र अगाडि बढ्न सकेको छैन। हजुर
हेर्दै हुनुहुन्छ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग आज अतिथिको रूपमा हुनुहुन्छ शोभा थापा। उहाँको स्वरमा रहेका उहाँको साङ्गीतिक यात्राका सम्बन्धमा रहेर केही आएका प्रस्तुतिको सम्बन्धमा रहेर पनि चर्चा गर्दै अघि बढ्दैछौँ। तपाईँ अब विभिन्न सङ्घ संस्थामा पनि सक्रिय होइन, गीत सङ्गीतकै सङ्गीतकर्मी सङ्घको केन्द्रीय सचिव पनि हुनुहुन्छ तपाईँ, होइन?
हजुर हजुर, सचिव पनि छु। हजुर,
त्यसमा पनि जो सक्रियताका साथमा लागिरहनु भएको छ है?
लागिरहेको छु। हजुर, म थुप्रै संस्थामा छु। सांस्कृतिक समाज नेपालको म उपाध्यक्ष पनि छु।
हो,
अब हाम्रो 28 गते चाहिँ स्रष्टा सम्मान तथा वृहत सांस्कृतिक कार्यक्रम छ, हजुरलाई निम्तो गरेँ।
हस्, धन्यवाद।
र यो हाम्रो रेड टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण देउडा प्रेमी, सङ्गीत प्रेमी सम्पूर्णमा चाहिँ 28 गतेको लागि निमन्त्रणा दिएँ।
त्यहाँ चाहिँ विशेष देउडामय हुन्छ होइन,
हजुर, हाम्रा स्रष्टाहरूलाई सम्मान पनि हुन्छ, त्यहाँ देउडा गीतहरू थुप्रै कलाकारको प्रस्तुति पनि रहनेछ, मेरो पनि प्रस्तुति छ, सबैलाई निमन्त्रणा।
सम्मान। र यसै गरी अन्य संस्थामा केही पार्टी निकट सांस्कृतिक सङ्गठनतिर पनि हुनुहुन्छ होइन?
छु म राष्ट्रिय जनसङ्गीत कलाकार सङ्घको कोषाध्यक्ष पनि हो। यस्तो छ, अब हामी कलाकारले अब नभई पनि नहुने, किनकि अब हामी कलाकार नै यो संस्थामा यो सङ्गठनमा हामी आबद्ध भएनौँ भने हाम्रा लागि कसले बोलिदिने त? हाम्रा लागि कृषक आएर त बोल्नुहुन्न। कृषकलाई थाहा छ त कलाकारका पीडाहरू कस्ता हुन्छन्, कलाकारका हक अधिकार के छन्, उहाँहरूले के के समस्या भोग्नु भएको छ भन्ने कुरा कृषकलाई त थाहा हुँदैन।
बोल्दाखेरि सुनवाई अथवा भनौँ न समस्याको समाधान पुरै नभए पनि हल्का फुल्का त्यो हुने त्यस्तो खालको वातावरण कस्तो हुँदो रहेछ?
हजुर हजुर, बोल्दाखेरि कस्तो भन्नुभयो म कुरा?
मतलब सवालका सम्बन्धमा, हक अधिकारको सम्बन्धमा, कलाकारका दुःख सुखका कुराहरू होइन, यो नेतृत्ववर्गलाई त्यो सूचना प्रवाह गराउँदाखेरि कलाकारले नै त्यो संस्था मार्फत चाहिँ कस्तो प्रभावकारी हुँदो रहेछ कि रहेनछ?
हजुर हजुर, अब प्रभावकारी त हुन्छ। अब योभन्दा अगाडि त्यसरी अब कलाकारहरूलाई समेटिँदैन थियो होइन। अब हाम्रो कोमल ओली दिदी सभासद हुनुभएको, केही न केही उहाँले उठाउनुहुन्छ होला नि त संसदमा होइन। त्यस्तै गरेर धेरैजना कलाकारहरू नेतृत्व लिनुभएको छ। यस्तै गरेर अब अहिले यो विकृति विसङ्गतिहरू छ, त्यसलाई एउटा अब स्वच्छ हाम्रो कला संस्कृतिलाई जगेर्ना पनि गर्ने, आफ्नो व्यावसायिक हिसाबले पनि अगाडि बढ्ने हिसाबले पनि अब बोल्ने त सङ्घ संस्था नै हो। सङ्घ संस्था भनेको बल हो होइन। अब एक्लै व्यक्तिले बोलेर मैले बोल्दा तपाईँले बोल्दा त लाग्दैन। अब त्यहाँ एउटा युनिटी, एउटा सङ्घ संस्थाले बोल्यो भने त त्यो कुरा त मान्नुहुन्छ नि त सम्बन्धित निकायले। त्यो भएर हामी संस्थामा आबद्ध हुन पनि जरुरी छ। म हाम्रो राष्ट्रिय सङ्गीतकर्मी सङ्घको सचिव पनि हो। अब सबैले अब हाम्रो कलाकारहरूलाई चाहिँ अझै देउडा कलाकारहरूलाई चाहिँ विभिन्न मेला महोत्सव हुन्छन्, त्यहाँ चाहिँ यताका कलाकारहरूलाई चाहिँ बोलाउने तर उताकै कलाकारहरूलाई चाहिँ नबोलाउने गर्नुहुन्छ कि। पोहोर हामीले त्यहाँ अब सबैजनालाई सहभागिता, सबैजनाको पारिश्रमिक हुनुपर्छ भनेर पनि त्यहाँका सम्बन्धित उद्योग वाणिज्य सङ्घका सम्बन्धित व्यक्तिहरूलाई पनि फोनमा पनि कुरा गऱ्यौँ। अनि हाम्रो प्रदेशबाट पनि एउटा के अरे सुझाव जस्तो परिपत्र दिन जानुभयो उहाँहरू होइन। यताबाट हामीले पनि जानुहोस् भन्यौँ, हाम्रो नीलगगन दाई जानुभयो नि। अब त्यति गर्दा त केही न केही त समेटिनु भयो, केही न केही कलाकारहरू समेटिनु भनेको पनि ठुलो कुरा हो। अब हाम्रो जिल्लामा हाम्रो प्रदेशमा महोत्सव लाग्ला र अब कोही धेरै कलाकार त महोत्सव लाग्ला र अनि 3 महिना 6 महिनाको भाडा तिरौँला भनेर पनि बाटो हेर्नुहुन्छ होइन।
हो
अब कोही त अब चलेका हुनुहुन्छ, उहाँलाई समस्या भएन, नचलेकालाई त त्यही मेला महोत्सव त्यहाँका कार्यक्रम नै हो नि त मुख्य।
हो।
त्यो भएर म यहीँबाट के भन्न चाहन्छु भन्दाखेरि नेपाल अधिराज्यभरि कलाकारहरू आफ्नो ठाउँमा जहाँ जहाँ हुनुहुन्छ आफ्नो ठाउँमा कार्यक्रम त पक्कै हुन्छ, त्यसमा चाहिँ समेट्नुहोस्, उहाँहरूलाई पनि स्थान दिनुहोस्। एकातिर आफ्नो प्रतिभा सम्मान पनि हुने, कला संस्कृतिको जगेर्ना पनि हुने, अर्कातिर त्यो कलाकारले चिनिने मौका पनि पाउने, फेरि अर्कोतिर चाहिँ अलिकति आम्दानीको स्रोत पनि हुने होइन। अब जस्तै तपाईँको कुन जिल्ला भन्नुभयो?
मेरो नुवाकोट जन्मस्थान छन्।
नुवाकोटमा त धेरै कलाकारहरू छन्। अब नुवाकोटमै महोत्सव लाग्दा नुवाकोटका कलाकार नराखेर तपाईँ झापाबाट ल्यायो भने त्यो पैसा झापा गयो होइन।
हो, जे होस् आफ्नो ठाउँको लागि पनि विशेष स्थान दिनु पर्यो, अन्यत्रको लागि पनि हामीले सम्मान गर्नु पर्यो।
स्थान दिनु पर्यो, अनि त्यसरी गर्दा चाहिँ राम्रो हुन्छ।
हो, त्यस्तो खालको परिपाटी।
कलाकार नबोलाऊ अन्तको भन्नु खोजे होइन कि आफ्नो क्षेत्रका मान्छेलाई पनि प्रायोरिटी दिनु पर्यो भन्न खोजेको।
हो हो, अवश्य पनि। तर अहिले त्यो अवस्था भइरहेको छैन मेला महोत्सवतिर, के छ है?
अहिले चाहिँ मेला महोत्सवतिर चाहिँ अलिकति सौतेनी व्यवहार गर्नुभएको छ उहाँहरूले।
तपाईँको सहभागिता र तपाईँलाई प्राथमिकतामा कसरी राख्छन् मेला महोत्सव गर्दाखेरि?
मेरो चाहिँ अब देश विदेशमा हुने कार्यक्रममा सुदूरपश्चिमेली नेपाली समाज अनि विभिन्न हाम्रो देश विदेशका सङ्घ संस्थाहरू, देश विदेशका युवा क्लबहरू, देश विदेशका समाज, देश विदेशका महिला दिदीबहिनीहरूले त अब सम्झिरहनुहुन्छ। अब मेला महोत्सवमा चाहिँ अलिकति उफ्रने, अब अलिकति त्यस्तै भड्किला तड्किलाहरूलाई चाहिँ बोलाउनुहुन्छ। हामीलाई अलिक कमै स्थान दिइन्छ। जस्तै डिक्रा दिदी, म, हरिना दिदी, पवित्रा भण्डारी, हामी अब यो पहिलाका पुराना मान्छे परियो।
तर कतिले पहिलाको भए पनि त्यो भाइरल तपाईँहरूका गीतहरू गाउँछन् नि, कति पहिलाकै भए पनि कलाकारहरू केही केही त छन् नि फेरि, तर तपाईँहरूको त्यस्तो सोच आएन।
अब अहिले भाइरल पनि भइएन होइन। हजुर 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 छन्। त्यस्तो सोच आएन। अब उहाँहरूलाई लाग्यो बोलायो भने हामी जाने, कार्यक्रम गर्ने, गीत गाउने, आउने, लागेन भने ठिकै छ नि त होइन भनेर।
मौलिक गीतहरू होइन,
अब यहाँ मेरो त अब काम पनि हुन्छ, स्टुडियोको व्यवस्थापन गर, नानी बाबु छ, नानी बाबुको लागि पनि समय देऊ, अनि यता सङ्घ संस्था, अनि व्यस्त नै हुन्छु म त्यसो।
अब आफ्नो स्वास्थ्य पनि भयो अर्को कुरो।
स्वास्थ्य पनि भयो।
एकताको तपाईँको यो भोकलसँग सम्बन्धित समस्या पनि थियो है
एकताका होइन, मेरो त पुरै यो भोइस त अहिले पनि समस्यै छ।
अहिले पनि?
भोइस पुरै गएर 3 महिना त हातका सान गर्नुपर्ने, तपाईँलाई बोलाउनु पऱ्यो भने यहाँ आऊ भन्नुपर्ने, नभए लेखेर दिनुपर्ने। 3 महिना पुरै आवाजै आएन। त्यसपछि थेरापी गरेँ।
अहिले पनि गर्दै हुनुहुन्छ कि?
अहिले चाहिँ अब कहिलेकाहीँ अब बिहान आफै त्यो थेरापिस्टले सिकाएअनुसार आफै चाहिँ गर्छु। अनि त्यसरी अब यो मेरो के भयो भन्दाखेरि स्टुडियो भयो। स्टुडियोमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा गीतको कुराकानी गर्नलाई धेरै समय, अब म बोल्दिनँ भन्न नि मिलेन, अब बोल्नै पर्यो होइन। कुराकानी अब धेरै बोलियो, अब बोले पनि मेरो आवाज के छ भन्दाखेरि पुरै अलि चर्को चर्को बोल्ने छ कि बानी। अहिले
फेरि कहिलेकाहीँ स्टुडियोमा बजिरहँदाखेरि त्यहाँको साउन्ड सिस्टममा अझै ठुलो स्वरले बोल्नुपर्ने हुनुपर्छ होइन?
साउन्ड सिस्टम अझै ठुलो, हजुर, त्यो भएर अलिक समस्या भयो। अहिले ठिकै छ।
अहिले ठिक छ। ल, सदैव राम्रो होस्।
हजुर
कलाकारको मुख्य भनेको प्रमुख हतियार नै गला हो होइन?
हजुर हजुर।
त्यसलाई चाहिँ एकदम स्वस्थ राम्रो तरिकाले कसरी सुरक्षित बनाउने होइन?
अब भगवान्का कृपाले उसरी आयो भनौँ, नभए त पुरै गइसकेको आवाज। हजुर
त्यस्तो धेरै कलाकारहरूका त्यस्ता खालका समस्याहरू सुनाउनुहुन्छ है।
हजुर।
अझ स्टेजमा जाँदा ठुलो ठुलो स्वरले गाउनुपर्छ।
त्यो किन हुन्छ भन्दाखेरि अब हामी सिकेर, म्युजिक सिकेर बिहान बिहान रियाज गरेर आएको व्यक्ति त होइन। एक्कासी गीत गाउन आयौँ, आएपछि 5 गीत एकै दिन गाउने पायो भने होइन। अब मैले आज गीत पाएँ, 5 गीत एकै दिन गाएँ रेकर्डमा, भोलि नपाएपछि त्यत्तिकै बसेँ। अनि त्यसले गर्दाखेरि अब अलिअलि हामी कलाकारले बिहान बिहान अलिकति अलि रियाज सियाज गऱ्यो भने राम्रो हुन्थ्यो। हामीले चटक्क गीत पाएको बेला 5 पनि गाउने, नभए केही गाउँदै नगाउने, रियाज पनि नगर्ने गरेपछि अनि यो भोइस जाने रहेछ क्या। अहिले चाहिँ हजुर त्यो चाहिँ सबै कलाकार अब यदि कलाकार हुनु छ भनेपछि म अब आउँदा पिँढीलाई पनि के भन्छु भन्दाखेरि तपाईँ अब गीत गाउने मान्छे भइसकेपछि बिहान चाहिँ अलिकति नलेज, जे म्युजिक सिकेर अलिकति नलेज चाहिँ लिनुहोला र रियाज गर्नुहोला भन्न चाहन्छु म सबैलाई।
ती कुराहरू अहिले त अब हरेक कुरा सावधानी अपनाउनु पाइयो, त्यो त सबैलाई काम लाग्ने कुरा। ठिक छ, राम्रो राम्रो सुझाव हुन्छ।
हजुर
अन्य कुराहरू पनि जोड्छौँ हामी। हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्च तपाईँ हेर्दै हुनुहुन्छ रे टेलिभिजन मार्फत प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग आज हुनुहुन्छ गायिका शोभा थापा, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। शोभाजीको अब तपाईँका गीत सङ्गीतकै कामहरू भइरहने हो जतिखेर नि होइन? अब स्टुडियो पनि भइसकेपछि त्यसको व्यवस्थापनदेखि लिएर आफ्नो गीत गाउनेदेखि कहिलेकाहीँ कामहरू, विभिन्न घरका कामहरू होइन, विभिन्न भइहाल्यो।
हजुर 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 हजुर।
त्यो भइसकेपछि समय त अब कहिलेकाहीँ इन्टरभ्यू भन्यो, कहिले कहाँ भन्यो, कहिले मिटिङ भन्यो, सङ्घ संस्थामा पनि हुनुहुन्छ, गर्दा त दिन जान चाहिँ गाह्रो छैन
छँदै छैन, आज नै त्यस्तै। गाह्रो छैन।
है?
मैले त सेड्युल मिलाउन केही नभने 4:30देखि 5 बजे उठेन भने बच्चाहरू समयमा स्कुल पनि पुग्दैन, म पनि स्टुडियो पुग्दैन र अनि यताउता कार्यक्रम त छुट्टै छँदैछ, त्यस्तो छ।
है, अवस्था यस्तो छ।
त्यसरी मिलाउनु पर्छ। हजुर
अब अहिले पछिल्लो क्रममा भनौँ न, तपाईँकै आफ्नो युट्युब च्यानलमा पनि केही लाइभ दोहोरी राख्नु भएको छ, देउडा गीत पनि गाउनु भएको छ।
हजुर हजुर
कतिले चाहिँ भनौँ न विशेष लाइभ दोहोरी यो भनौँ न चलेका केही दोहोरी गीतहरूमा मात्र गाउने होइन, जस्तो पूर्वेली गीत, देउडा गीतहरू हाम्रो यो केही ठाउँमा सीमित अथवा गुन्जने भाकाहरू कमै मात्रामा लाइभ दोहोरी सुनिन्छ कि।
हजुर हजुर हजुर।
खुसी लाग्यो मलाई त त्यो देख्दाखेरि चाहिँ।
लाइभ दोहोरी मैले थुप्रै थुप्रै त गाएको छैन, 4-5 वटा गाएको छु। अब यस्तो छ, अब लाइभ दोहोरी
देउडा है, देउडा लाइभ र अन्य अरू अरू गीतका हुन्छ नि पश्चिमेली भाकाहरूको लाइभ, त्यसमा अन्तर धेरै छ है, गाह्रो पनि छ।
हजुर गाह्रो छ। अब दोहोरी ट्याक्क टुक्क आफ्नो पार्ट गाउनुपर्छ। लाइभ देउडा भनेको मैले गाएँ, मैले गाएर फेरि तपाईँले पनि गाउनुभयो, तपाईँले गाउनुभयो फेरि मैले गाएँ, त्यस्तो हुन्छ क्या लाइभ चाहिँ।
प्रत्यक्ष गाउने त्यो देउडा चाहिँ जे होस् कमै।
अहिले अब प्रत्यक्ष त खासै कमाइ कमाइ गएका छन्, अब लेख्छन्, चिटिङ सिटिङ गरेर गाएको देख्छु मैले चाहिँ। तर यो देउडा चाहिँ अलिकति प्रत्यक्ष रूपमै अब हाम्रो बिहा अनि व्रतबन्ध, मेला पात, अब यो के हुन्छ त्यहाँ चाहिँ हाम्रो माडु भन्ने देवताको थान हुन्छ, त्यहाँ चाहिँ प्रत्यक्ष रूपमा गाउने हो के देउडा चाहिँ प्रत्यक्ष रूपमा गाउने अनि खेल्ने त्यस्तो हो।
त्यस्तो है।
अब अहिले त अब चिटिङ गरेर पनि गाउनुहुन्छ उहाँहरू।
विशेष अहिले यो चलिरहेछ नि विशेष त एउटा भाकाहरू पनि गुन्जने पर्व होइन,
हजुर गौरा, गौरा पनि, गौरामा पनि अब गौराको त छुट्टै हुन्छ, त्यो गौराको छुट्टै हुन्छ, विवाहमा गाउने छुट्टै हुन्छ।
गौराको समय अवधि होइन आसपासमा गौराको गाउने छुट्टै, गौराको अझ गौरा माताको पनि होला
हजुर गौराको चाहिँ छुट्टै हुन्छ। हजुर माताको पनि छुट्टै छ।
होइन।
अहिले चाहिँ म कर्ण विकज्यूको जोइ प्यारी बैंसमा गाउन चाहन्छु है त।
ल ल।
बचपनमा आमा बुवा माया जाल जोइ प्यारी बैंसमा, बचपनमा आमा बुवा माया जाल जोइ प्यारी बैंसमा, भारत है भारु देउला माया जाल खाली तु ऐसमा, भारत है भारु देउला माया जाल खाली तु ऐसमा। त्यो पनि निकै मिठो चलेको गीत हो।
कतिपय यथार्थपरक होइन, कतिपय परदेशीयकासँग सम्बन्धित गीतहरू पनि त्यस्तो धेरै छ नि।
हजुर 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 गाउने गरे
सुनौ न एक दुईवटा अझै तपाईँको स्वरको।
त्यो छ। अब त्यसपछि हाम्रो रमेश नागरीज्यूको आवाजमा रहेको डोटीका छोर्याटा गीत पनि छ, त्यो म एक टुक्का सुनाउन चाहन्छु उहाँहरूलाई सम्मान गरेर है त। गाई गयो गोर्याटा बल्द गयो बाटै बाट, गाई गयो गोर्याटा, गाई गयो गोर्याटा बल्द गयो बाटै बाट, गाई गयो गोर्याटा। डोटीका छोर्याटा रहडी रहडी रहेछन् डोटीका छोर्याटा। यो चाहिँ
गजब राम्रो है। लगायत धेरै गीतहरू अब यसरी यसरी गीत गाइसकेपछि अझै विशेष फिल्म्समा हो
थुप्रै गीतहरू छन्। अब शोभा थापा युट्युब सर्च गरेर अनि विशेष फिल्म्स युट्युब सर्च गरेर होइन हेर्नुभयो भने थुप्रै गीतहरू छन्, त्यहाँबाट सुन्नुहुनेछ।
सबै प्रकारका गीतहरू, देउडादेखि सबै प्रकारका गीतहरू हो अवश्य छ।
हजुर हजुर, अब हजुरले पनि यहाँ बजाइदिनु होला अब टेलिभिजनमा है।
त्यही कारणले त कुराकानी गर्न मेसो पनि मिल्यो नि त होइन।
हजुर
अब यसरी बाजुराको चेली होइन, आमा बुबाले धेरै दुःख मेहनत, विशेष तपाईँभन्दा अगाडिका कति सन्ततिहरूको सपना देख्नु, आठवटा है, आठवटा सन्तानको सपना देख्नु भएको थियो होला, तर तपाईँको चाहिँ सपना विपनै देख्नुभयो होइन।
हजुर हजुर, आठवटा आठवटा। हजुर हजुर।
त्यो खुसीको कुरा नै हो नि है। यस्तैसँग सम्बन्धित यथार्थ कतिपय हुन्छ नि हाम्रो घर परिवार समाजमा यस्ता खालका कथा व्यथाका गीतहरू चाहिँ तयार पार्नुभयो है भएन?
कथा व्यथाका गीतहरू त छन्, म त बिर्सिहालेँ होइन। अब कतिपय परदेशमा बस्ने दाजुभाइका गीतहरू त झन् एकदमै मार्मिकै हुन्छन्।
त्यो पनि छ।
त्यसै क्रममा म नेत्र रावल भाइको गीत गाउन चाहन्छु। बिउजन्छु झुलुका सपने सुवाको देख्छु, बिउजन्छु झुलुका, बिउजन्छु झुलुका सपने सुवाको देख्छु, बिउजन्छु झुलुका। बिराना मुलुक साई गया समुद्र पारी, बिराना मुलुक, बिराना मुलुक साई गया समुद्र पारी, बिराना मुलुक। म नेत्र भाइ रामशिलाल भाइप्रति पनि म सम्मान गर्न चाहन्छु।
गजब।
उहाँहरूले मलाई साथ सपोर्ट गरिरहनु भएको छ परदेशबाट भए पनि।
ए ल राम्रो।
हजुर,
अब अरू अरू तयारीहरू आउँदै नयाँ देउडा लगायत अन्य गीतहरू के कस्ता छ?
अब तिज गायो भने त म गाइहाल्छु। तिज एक टुक्का है त, तिज सुन।
तिज पनि सुन्ने, तिज सिद्धियो सुनौ।
हजुर सुन्नु न तिज पनि। अब तपाईँ नुवाकोटको मान्छे हुँदो रहेछ, अब सबै हाम्रो दर्शकहरूले देउडा मात्र कति गायो भन्नु होला नि त फेरि। बल्ल बल्ल वर्ष दिनमा हे एकपल्ट तिज आउने, बल्ल बल्ल वर्ष दिनमा हे एकपल्ट तिज आउने, हामी चेली बेटीलाई त हे नाच्न गाउन मन लाउने, हे किन्दिनु बाबाले झुम्काना त्यही लगाइ लाउने हो ठुम्काना, हे किन्दिनु बाबाले झुम्काना त्यही लगाइ लाउने हो ठुम्काना, त्यही लगाइ लाउने हो ठुम्काना। यो चाहिँ हेमन्ता भट्टराईको लय शब्दमा हामी 7-8 जना दिदीबहिनीहरूले गाएको सुदूरपश्चिमका देउडा गायिकाहरूको संयुक्त आवाजमा पोहोर साल।
गजब। ए ओ हो ए
यो साल चाहिँ एकजना भाइको लय शब्द गर्नु न दिदी भन्नुभयो। अनि हाम्रा थुप्रै दाजुभाइहरू अलिअलि दारू खाने भएर अनि उहाँहरूको जीवनमा पनि अब अलिअलि मेल खान्छ, सुध्रेलान् भनेर चाहिँ मैले यो
त्यस्तो खालको पनि गाउनु भएको थियो। ए, अब गीत सङ्गीतको क्षेत्रमा यसरी नै अघि बढिरहने कामै यही हो होइन, पेसै यही भइरहेको छ।
हजुर हजुर छैन छैन, म त दोहोरीमा छिरेकै छैन।
दोहोरी साँझतिर त गर्नु भएन
उहाँ प्रकाश दाई हाँस्नुहुन्छ।
हो?
त्यहाँ अब एक दिन म आउँछु हेर्न, अब मिटिङ हाम्रो राष्ट्रिय सङ्गीतकर्मीको मिटिङ त्यहाँ हुन्छ। अनि त्यसपछि त्यो देखेँ, अब एक दिन म पनि आउँछु भनेको। अब त्यहाँ खानपिन कस्तो हुन्छ के हुन्छ भनेर सोद्धाखेरि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि अब अरू साथीहरूले पनि त्यहाँ त धेरै महँगो हुन्छ अरे कि, फ्रुटीलाई पनि 200-300 पर्छ अरे, अनि चाउमिन साउमिन खाए पनि अनि महँगो, के खानुहुन्छ दोहोरीमा आएर भन्नुभयो। अब फ्रुटी चाउमिन खाउँला भन्नुभयो उहाँ भने मैले। अनि त्यहाँ त धेरै महँगो हुँदो रहेछ, त्यसो भए म घरबाटै बोकेर आउँछु भने मैले। अनि हाँस्नुहुन्छ क्या मरिमरि,
ए
त्यहाँ त धेरै महँगो हुँदो रहेछ। अब उहाँको व्यवसाय हो, राम्रो छ। अब एकचोटि हेरेर त्यो अनुभव पनि लिनेछु। अब म सायद प्रकाश दाईको दोहोरी साँझमा जान्छु।
दोहोरी साँझबाट, ल ठिक छ।
जस अहिले माछा पोखरी शाखा पनि खोल्नु भएको छ, खतरा।
त्यहाँ पनि छ, उता ठमेलमा पनि छ।
उहाँलाई सफलताको शुभकामना छ आदरणीय दाजु, हाम्रो अध्यक्ष प्रकाश कटुवाललाई।
हो, ल ठिक छ।
हजुर,
अब अन्तिम अन्तिम चरणमा पनि छौँ। तपाईँलाई आज अतिथिको रूपमा आउनुभएको माइक्रोडर्माले एउटा गिफ्ट ह्याम्पर पनि उपलब्ध गराएको छ है।
धेरै धेरै धन्यवाद छ माइक्रो ड्रामा।
झोला पनि चिटिक्क परेको छ माइक्रोडर्मा। यसमा माइक्रोडर्माकै सामान र जे होस् राखिरह्यो भने अरू चिजबिज पनि राख्न मिल्यो।
एकचोटि यसका लागि केही भनिदिनु न।
यो सन प्रोटेक्सन छ होइन।
हजुर, खै हजुर।
त्यसपछि यो अर्को मोइस्चराइजिङ क्रिम छ तपाईँको छालाको लागि।
ओहो, यो क्रिम लगायो भने म कति राम्री आउँला हेर्नुहोस् त।
तपाईँ
तपाईँहरूलाई चाहियो भने यहाँ सम्पर्क गर्नुहोला है त। यति राम्रो यो माइक्रो ड्रामा।
एकदम। अब
thank you, धेरै धेरै धन्यवाद छ।
ल हुन्छ, अब आउनुभयो, गीत सङ्गीतका केही कुराहरू गऱ्यौँ, फेरि भोलि भोलिका बसाइहरूमा पनि त्यो जारी नै रहौँला होइन, नयाँ केही कामहरू नयाँ केही अभियानहरू चलेको खण्डमा भन्दै आउनुभयो, यो समयको लागि धेरै धन्यवाद।
हजुर हजुर। मलाई पनि यहाँसम्म बोलाएर आफ्ना सुख दुःख जीवनका र साङ्गीतिक भलाकुसारी गर्ने एउटा अवसर दिनुभयो। धेरै धेरै धन्यवाद छ भण्डारी भाइ। र रेड टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्णले मेरा देउडा गीतहरू छन्, थुप्रै तिज गीतहरू छन्, हेरेर धेरै युट्युबहरूमा धेरै गीतहरू छन्, शोभा थापा सर्च गरेर हेरिदिनु होला। र अहिलेसम्म तपाईँहरूको मायाले म यहाँसम्म पुगेकी छु। फेरि पनि तपाईँहरूको साथ सपोर्ट सदैव पाइराखौँ, यसै गरेर माया गरिदिनु होला। सम्पूर्णमा हार्दिक धन्यवाद। तपाईँलाई पनि, तपाईँ लगायत यो रेड टेलिभिजन सम्पूर्ण युनिटलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हस् हस्। हामीले आज कार्यक्रममा कुराकानी गऱ्यौँ शोभा थापा, जो यो क्षेत्रमा 2 दशकभन्दा बढी औपचारिक रूपमै लाग्नु भएको र धेरै गीतहरू गाइसक्नु भएको। पहिलेदेखि उहाँको सोच विचार मौलिक गीत, राम्रा गीत, हाम्रो देउडा गीत, राम्रो देउडा गीत गाउनुपर्छ भनेर उहाँ लाग्नु भएको त्यो सोच अवधारणाका साथमा लागेर अहिले आउने अनुजहरूलाई पनि, अहिले आउने पिँढीहरूलाई पनि त्यही सुझाव सल्लाह र मार्गदर्शन दिँदै उहाँ अघि बढ्नुहुन्छ र आजभोलि पनि उहाँका ती त्यस्तै खालका भाकाहरू चाहिँ हामीले सुन्न पाउँछौँ। उहाँसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।